कटेजहरू एकदम फ्रेस फ्रेस मर्निङ छ है अहिले चाहिँ। कुन पाराको कुदै हो रे दाइ? जाऊ जाऊ स्याजु खेदाउ बाबालाई। राति जुन चाहिँ हेरेर जानुपर्ने हुन्छ, घाम त भ्याइएन, जुन त पक्कै पनि भ्याइन्छ होला। भिडियो एउटा हेरेर भए पनि हजुरहरूलाई पनि आनन्द लाग्छ होला, त्यस्तो राम्रो ठाउँ छ। मैले चाहिँ बिजालाई 50 चोटि यति सिरुवन्तु कन्याम लग्नु भन्दा भन्दै फाइनल्ली बल्ल ल्याउनु भएको छ। हेर्दाखेरि कस्तो मिठो खानेकुरा जस्तो देखिन्छ। चिया र सेलरोटी चाहिँ चोप्दै खानुपर्ने हुन्छ साथीहरू। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हिजो पानीले भिजेको देख्दाखेरि त लागेको थियो अलिअलि बिमारी हुन्छ जस्तो, तर सायद झापा गएरै हुन्छ जस्तो छ, यता चाहिँ भइएन। हामी चाहिँ सिरुवन्तीमै छौँ त साथीहरू, आज पनि यता घुम्दै जाने भनेर। अनि हामीले चाहिँ कन्याम पनि घुम्दै जाने भनेको थियौँ हिजो यता आउँदाखेरि, जाने होइन आउने भनेको थियौँ, तर हामी चाहिँ घुम्न पाएनौँ किनभने हामी चाहिँ घरबाट ढिलो आएको थियौँ नि त। त्यही भएर आएर चाहिँ मजाले पानी परेन भने सबैतिर घुम्दै जानुपर्ने हुन्छ। हामी चाहिँ आएको खासमा रातो रातो कटेजमा बस्छौँ, तर सबै प्याक रहेछ र ढिलो भएर निलो भएर कटेजमा बसिरहेको छौँ साथीहरू। बिहान बिहानै रेडी हुनु पऱ्यो भनेको ओछ्यानै छोड्नु मन लागेन, त्यही भएर निजेको टी सर्ट लाएर पनि भिडियो स्टार्ट गर्दैछु साथीहरू। एकछिनमा चाहिँ म रेडी हुन्छु। यता पनि देखाउनु त लु, बस्न नपाए पनि कटेजहरू एकदम फ्रेस फ्रेस मर्निङ छ है अहिले चाहिँ। पानी पनि परेको छैन, हिस्से पनि लागेको छैन। एकछिनमा चाहिँ के हुन्छ साथीहरू थाहा छैन, किनभने यहाँको चाहिँ मौसम एकैछिनमा चेन्ज हुन्छ अरे, त्यही भएर अब चाहिँ यत्रो टाढा आइसकेपछि एकदमै धेरै रमाइलो गर्नुपर्ने हुन्छ नि साथीहरू। त्यही भएर मैले चाहिँ भिडियो अहिले नै स्टार्ट गरेको छु। अब एकछिनमा चाहिँ हामी उता पोखरीतिर यता चिया बगानतिर घुम्न जानुपर्ने हुन्छ। यहाँ आएर त हामी एकदम धेरै सुतेछौँ, किनभने हिजो हामी ढलेको थियौँ नि त, पानीले भिजेर जाडो भएर आनन्दले घरमै यस्तो पो ढिलो उठ्यौँ कि हामी। अब चाहिँ यतैबाट खानासाना खाएर जानुपर्ने हुन्छ। यदि हजुरहरूलाई पनि चिसो ठाउँमा आउनु मन लागेको छ भने चाहिँ यता कन्याम सिरुवन्तीतिर आउनु होला साथीहरू। हामी चाहिँ झापाको गर्मी छल्नको लागि आएको, चाहियो भन्दा धेरै चिसो र पानी खाइयो, एकदम रमाइलो भइरहेछ। हामी चाहिँ लाग्यौँ साथीहरू अब घाम निस्केकोतिर हेर्नु ओर्नु। अनि हाम्रो कटेज चाहिँ चाबी लाएर अब चाहिँ जाँदैछौँ। बाबा छोरा चाहिँ तल पुगिसक्नुभयो, म चाहिँ खालि भिडियो बनाउँछु भन्दै हिँड्छु नि त पछाडि, अनि खालि पछाडि परिहाल्छु। लाग्यो साथीहरू अब चाहिँ मैले चाहिँ ब्यागलाई आज एकछिनलाई रेस्ट दिएको छु। यताबाट देखाएर यस्तो राम्रो देखिन्छ कि आमाम, हामी बसेको ठाउँ कति छाद नाटक हिजो बेलुका धेर भयो कि अब छ्या गर्नु त राम राम राम। हामीले बसेर खाएको ठाउँ चाहिँ अहिले चाहिँ बन्द रहेछ। एकछिनमा फेरि आएर चाहिँ खानासाना अर्डर दिनुपर्ने हुन्छ। अहिले दिएर जानु पऱ्यो भनेको, बट मान्छे नै उठ्नु भएको रहेछ क्या बिचराहरू पनि। बिहानदेखि बेलुकासम्मको रातभरि पनि हुन्छ नि त यहाँ त, बिहान पनि पार्न मिल्छ नि त बसेर खाएर। होटल ओल्ड हाउस, योभन्दा यो नेक्स्टको चाहिँ नि 360 बेस क्याम्प रहेछ कि, यता पनि बसेर खाने ठाउँ रहेछ। सेकुवा पोलेर खाने हामी चाहिँ भन्दै थियौँ कि, तर पानी परेर बर्बाद भयो नि, त्यही भएर रोस्ट खायौँ। अब चाहिँ आएँ सिरुवन्तीको भाइरल पोखरीको बाटो। यहाँ चाहिँ हिजो राति नै पानी टल्किरहेको थियो, अनि नानीले पानी कुद्दैछ मामु भन्दै थियो। आउँदैछु नानी, मैले पो ज्याकेट लगाइनँ त बाउ छोरा त, अनि सेम सेम भएर हिँड्नुभएको छ त। यहाँ आउनलाई पनि कम पर्खिनुपर्छ साथीहरू, नजिकै भए त जतिखेर पनि आउनु मन लाग्दाखेरि आउनु भइहाल्थ्यो चिसो खानुको लागि, तर लाग्यो हामी चाहिँ घुम्नु। कस्तो क्लियर नि आमाम,
हिजो हामी यताबाट
हामी नै ढिलो भइसक्यौँ कि सबैजना उठेर अघि घुम्दै हुनुहुन्छ त।
हिजो हामी यहाँसम्म आयौँ होइन, त्यहाँबाट यता आउनु नपाएर पार्किङ नपाएर फेरि यस्तो
अँ ए हिजो हामी राति आएको उता हो, त्यहीँबाट कति घुम्नु पऱ्यो। ओइ निग्रो छ त बिच कत्रो कि के हो यो
खै
बोटा फल त निग्रो पनि। साथीहरू के हो थाहा छ भने भन्नु होला, किनभने म चाहिँ यो पाहाडमा पाउने के केहरू थाहा छैन नि त।
के भन्नुभएको मम्मी?
कति राम्रो पानी रहेछ भनेको भाइ जाम्लो। यस्तो राम्रो ठाउँमा आएपछि भिडियो त बनाउनु पर्छ साथीहरू। साथी लडिन्छ नकुद्नु, जाडो हुँदैन यो हाँसहरूलाई, मलाई त हुन्छ त। जाम्लो छोराले त पर्खेन अब,
हेर न त्यो सेकेन्ड नम्बरको मूर्ति यस्तो बसेको हेर त, केही चलेकै छैन।
यो
ओइ
उसलाई पनि त जाडो भयो होला नि त, अनि रातभरि पानी परेर। 8 बजेछ
ओके
ल लु जाउँ।
हाम्रो टाइमबाट होइन। मेरो फेरि बिजोग छ अवस्था, जुत्ता लगाएर हिँडिरहेको छु किनभने मैले चाहिँ हिजो राम्रो फ्ल्याट खालको चप्पल थियो, ल त्यो हाल्नु पऱ्यो, यसको सेट भनेको हाल्नै बिर्सेछु। अहिले बिहान बिहानै चाहिँ यस्तो राम्रो मौसम छ साथीहरू, फेरि एकछिनमा चाहिँ बिग्रियो भने हाम्रो चाहिँ हिजो पनि बिग्रिएको छ हाम्रो दिन, आज पनि त्यस्तै हुन्छ है साथीहरू। त्यही भएर म चाहिँ हजुरहरूलाई अब एक फोनको घुमाउँछु अनि हामी पनि घुम्छौँ। त्यसपछि हामी चाहिँ स्कुटी भएको ठाउँमा जाने अनि त्यहाँबाट घाम झुल्केको हेर्ने भनेको, घाम झुल्केर पनि लुकिसक्यो होला। आयौँ हामी जाम्लु। हामी चाहिँ हिजो यता आएको थियौँ क्या बेलुकातिर, फेरि यहाँदेखि चाहिँ स्कुटी बाइकहरू मुनि झार्नै मिल्दैन रहेछ, त्यही भएर अन्त मान्छेहरू यता घुमिराख्नु भएको थियो। अनि हामी कहाँबाट घुमेर फेरि आयौँ, थाहा नपाउनु पनि साह्रो छ किनभने बिजोको फर्स्ट टाइम हो नि त साथीहरू, त्यही भएर आउनु त हामी यहाँसम्म आएको हो। 1 नम्बर गेटमा जानु भन्नुभएको थियो, ठिक्कै यहाँसम्म चाहिँ आएको थियौँ। त्यसपछि फेरि उताबाट घुरेर गयौँ। सबै घुम्ने मान्छेहरू गाडीमा आउनुभएको रहेछ क्या। ल
गुड मर्निङ। मैले पनि बिर्सेको थिएँ, आज त भ्लग बनाउँछु।
छिटो आउनु, गाह्रो छ गाह्रो। हिजोको मलाई केही खबर छैन भन्छ क्या, एउटा मान्छे को वा वा गर्दै बसिरहेको थियो, धेर भएछ है क्या हिजो, खै नि त कहाँ हो के अरे।
खै भाइ कति अप्ठ्यारो हौ।
Welcome guys, subscribe to my YouTube channel भन्ने बेला भयो। हामी चाहिँ उपर जानुपर्ने हुन्छ अब। जाऊँ जाऊँ बाबा सर, सेम बिजी जस्तो मान्छे देखेको थिएँ उपर त मैले, अनि त्यस्तै हाइट पनि त्यस्तै, ड्रेस पनि त्यस्तै। म अगाडि अगाडि जान्छु ल, किनभने अब चाहिँ यहाँनिर हल्ला हुन्छ नि साथीहरू, धेरै मान्छेहरू हुनुहुन्छ, त्यही भएर म अलिअलि बजार आएर त भिडियो बनाउन छोडिनँ, झन् साह्रै यस्तो राम्रो ठाउँमा आएको त कहाँ छोड्छु होला र साथीहरू। त्यहाँनिर त्यहाँ भाइहरूले पनि भिडियो बनाउँदै रहेछ क्या, उनीहरूलाई जिस्का जस्तो लाग्यो होला, तर म पनि भिडियो त बनाउँछु। उहाँ परबाट हामी चाहिँ घुमेर यहाँ आइसक्यौँ। सबैजना मान्छेहरू बसमा आउनुभएको रहेछ रिजर्भ गरेर, सायद स्टुडेन्टहरू हुनुहुन्छ होला, त्यही भएर जाइहाल्नु भयो क्या बिहान बिहानै। तर आउनु पनि त हिजै आउनुभएको होला नि त, कति छिटो। यहाँको चाहिँ भाइरल ठाउँ हो यो। अब म चाहिँ यहाँ माथि चढेर फोटो खिच्छु टक्क। छिटो आउनु है, छिटो आउनु। अरू बेला बाबा छोराले मलाई छोड्नुहुन्थ्यो, आज मैले पनि छोडिदिएको, किनभने राम्रो ठाउँ देखेपछि त म कुदिहाल्छु छिटो छिटो। लडिन्छ बाबा लडिन्छ, नकुद्नु, चिप्लो छ, स्यासिया भइसक्यो। नानी लिएर चढेको साथीहरू, भिडियोको चक्करमा चढ्ने त भए, मरे गरेर। यता छोरा कुद्नु ल। अब म त एकछिन बस्छु पछि। हो यहाँबाट राम्रो देखिन्छ क्या, कुकु रातो रातो कटेजहरू। कस्तो उयो नै हुँदैन त, आरामै हुँदैन त।
फोटो खिच्नुपर्छ नि भाइ।
कस्तो लागिरहेछ विजयजी फर्स्ट टाइम सिरुवन्तु घुम्न आएर?
एकदम राम्रो।
झन् मौसमले साथ दियो भने त नि,
आज मौसमले साथ दिइरहेको छ त।
तर अहिले चाहिँ फेरि पर्छ जस्तो भइरहेछ। वरिपरि यहाँ चाहिँ होटलहरू, एकदमै राम्रो ठाउँ, स्वर्गीय आनन्द। छोरा नकुद न हौ, कान्ला मुनि जान्छ होला हौ एकचोटि।
कस्तो सेतो सेतो सेतो, धेरै चिप्लो छ, धेरै चिप्लो छ।
यस्तो कुद्ने मान्छे त अनि अघि अँ तिमीलाई भनेको पर्ख न,
त्यो फोटोहरूतिर देखिने तिनवटा चुच्चो चाहिँ कुन हो अन्तको म?
ऊ परको होला नि। अब छोराको चाहिँ लुगा बिग्रिहाल्यो भक्क लडेर, त्यतिखेर चाहिँ मैले भिडियो गर्न पाइनँ साथीहरू, किनभने म यहाँनिर हेर्दै थिएँ यताउता फर्केर।
ए
जाम्लु यस्तो चिप्लो छ नि, पानी परेर त आफै झन्डै लड्यो झन् त सानो नानी त के कुरा गर्नु र। गाह्रो छ घुम्न आउनु, त्यही माथि पानी पऱ्यो भने। मैले सास बढेर बोल्नै सकेको छुइनँ हौ, किनभने मलाई चाहिँ यसरी माथि माथि चढ्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो लाग्छ नि त, त्यही भएर त्यही पनि आएको बेला घुमौँ भनेर यहाँ चाहिँ भ्यू हेर्ने ठाउँ रहेछ है। यस्तो राम्रो ठाउँमा आएको छ साथीहरू हामी, त्यही भएर म चाहिँ आज हजुरहरूलाई डाँडाकाँडा मात्रै देखाउँछु। भिडियोबाट हेरेर भए पनि हजुरहरूलाई पनि आनन्द लाग्छ होला, त्यस्तो राम्रो ठाउँ छ। मान्छे त जहिले तहिले भिडियोमा आएकै हो नि त, त्यही भएर आज चाहिँ डाँडाकाँडालाई प्राथमिकता। बाबा छोरा चाहिँ उपर राम्रो आउँछ होला भनेर कहाँ पुग्नु भइसक्यो। यस्तो मजाको ठिक्कको हावा आइरहेछ क्या। म पनि जानुपर्ने हुन्छ होइन, कहाँबाट जानुभयो?
छिरेर जानुभयो होला। मजाले यहाँ सागसब्जीहरू पनि रोप्नुभएको रहेछ, यति माथि पनि बाख्राहरू पनि पाल्नुभएको रहेछ। पहिला आउँदाखेरि चाहिँ यस्तो थिएन यहाँनिर, किनभने म योसँग चोटि दुईचोटि हुन्छ नि त आएको। यस्तो बाटोमा फेरि आफ्नो चाहिँ जुत्ता फेरि गाह्रो छ मलाई हिँड्ने बेलामा, फेरि इमर्जेन्सी खालको हाम्रो चाहिँ यो प्लान भएको नि त आउने 1 बजीतिर, त्यही भएर हो। यहाँबाट चाहिँ के खिच्नु, चिया बगान खिच्न आएको अनि किन शाहरुख खानवाला पोज यहाँ आएर चाहिँ उपरबाट हुस्से लाग्यो। यता बम पड्के जस्तो छ त अनि सबै खाली खाली। यहाँ पनि काम हुँदैछ।
यताको भिडियो
ए यो
यहाँ
मैले चाहिँ विजयलाई 50 चोटि यति सिरुवन्तु कन्याम लग्नु भन्दा भन्दै फाइनल्ली बल्ल ल्याउनु भएको छ।
50 चोटि होइन हौ, 2 वर्ष।
त्यति मात्र 50 चोटि होइन धेर हुन्छ नि। नल्याएको ऊ चाहिँ आइसकेको थियो साथीहरूसँग दुई तिनचोटि।
आउँछ मेरो अन्त फर्स्ट टाइम हो, अन्त फर्स्ट टाइम हो मेरो।
अपराधी बुढा अन्त त फर्स्ट टाइम हो नि त कन्यामसम्म ल्याएको भए भने शीतल हुन्थ्यो नि त। फेरि झापाको गर्मी सम्झिँदा साथीहरू
मैले तिमीलाई कोक किनिदिएको थिएँ त्यो दिने पछि।
कोक र सिरुवन्तु मिल्छ अनि कोकको बोतलको रातो घर बनाएर खिच्नु फोटो म यहाँको रातो घरहरूमा खिच्नु मन लागेको होइन, यस्तो राम्रोमा।
शीतल त भयो नि त। लु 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 यस्तो राम्रो ठाउँमा आएर नि बाँच्ने कुरा नगर।
बाजेको होइन, यहाँ सहमति मिलेन भने ठेलिदिन्छु म त, तल गुल्टाइ पो दिन्छु।
म यहाँ पोखरीको यहाँ पसेर ऊ पर निक्लिन्छु फेरि भित्रभित्र पौडी खेलेर।
हो के हो भ्यागु त्यो सिमर हो, पहा हो कि खस्रे हो त?
माछा माछा माछा, डल्फिन माछा।
डल्फिन भन्दै कट्टु खोलिदिन्छ नि त्यो हो। यो यता फेरि छोराको अलगै छ हौ दुनियाँ।
फेरि घर बनाउनु थालिसक्यो यहाँ फेरि।
बनाउँछु हजुर, आमा छोरा बाउलाई नलिकन आउनुपर्छ भोलि पछि गर्मी गर्मी मौसममा।
यहाँदेखि
सेजुन छोरा जाम लु होइन, तिमीले यसपालि घर बनाइसकेनौ यत्रो बेरमा पनि, अब भोलि पछि आएर बनाउनुपर्छ। यता फेरि सबै हो बिजी आफ्नै धुनमा, एकै ठाउँमा धेरै बेर घुमेर पनि हुँदैन क्या। अलिअलि पानी छिटाउँदैछ मसिनो, आज पनि पानी पऱ्यो भने चाहिँ फेरि म त रिसाउँछु है। तर कोसँग पो रिसाउनु? इन्द्रदेव
लु आउनु लु, पक्रा पक्रा।
बोकेर लानु त अब तपाईँ, उता त म सक्दिनँ नि, ब्रेकै लाग्दैन।
उकालो उकालो उकालो
अनि बाबुको गमबुट लगाएर आएको हुने रहेछ, यसरी हिलो हुन्छ भनेको भए।
त भइदियो
जुत्तामा हाम्रो सबैको जुत्तै बिग्रियो, बिदे के बिदे अरे हौ, बिजेको
वरिपरि घुम्ने भनेको उकालो चढ्यो नि त।
जुत्ताको अब त्यो लेदरहरू उकिन्छ नि त्यो मार्टिनको।
भिडियो नगर न लडिन्छ।
डाक्टर मार्टिन होइन जुत्ता कि के हो यो? कि डाक्टर गुलाटी चाहिँ हो?
त्यहाँबाट हुँदैन, छिरिँदैन।
जाम जाम लु जाम, एकदम क्लियर एकदम राम्रो पैसा असुल खालको भिडियो फोटो आएको छ साथीहरू।
लु माथि तपाईँ डाक्टर गुलाटी
आज चाहिँ दिल गार्डन गार्डन भएको छ। अब एकछिनमा के हुने हो अवस्था, पानी छिटाउनु थालो।
यहाँ बस्ने मेरो भिडियो गर्दै ल। होइन ऊ त्यो उता बस्ने मेरो भिडियो गर्दै यहाँबाट।
हजुर चौतारामा बसेको अब त्यही त गर्नु होला नि, के गर्नु र, बुढाबुढी नै दुईजनै मोडल भएपछि।
मेरो मोबाइलबाट गरिदेऊ ल। यस्तो गरेर
ल रुखको निकाल्नु तपाईँको निकाल्नु,
रुख पुरै निकाल नि, म टक्क गरेर त्यहाँ तल गरेर
तपाईँको टुपी मात्रै निकालिदिन्छु, हावाले उडाउँदै भएको। वाटर बोतल चाहिँ फेरि झाडीमा घुसारिदिने हो।
राख न, अहिले राख न
फोन अह भिडियो गर्दै गर्छु नि, मेरो छोरा कुदिसक्यो हो।
अनि यहाँबाट गर्नुपर्ने हो। अनि पुरै निकाल्नु परेन यो।
कहाँबाट अरे, कहाँबाट गएर कता निकाल्नु अरे?
ऊ त्यहाँबाट
रुख निकाल्नु होइन। म चाहिँ एकछिन बिजेको फोटो खिचिदिन्छु साथीहरू। अब लाग्यो अब चाहिँ हामी यहाँनिर सिरुवन्तीको भ्यू हेर्ने ठाउँबाट मुनि बिजो र सेजुको जिउ हेर्नु। आयो आज त मलाई त हाँस मात्रै उठ्छ त, के भएको?
हात्ती उडाएर यतिको लागि हो।
खर्च त कति भयो भने कुरै नगरौँ, तर यो भिडियो म टिकटकमा 151वटा, युट्युबमा 55वटा, सर्ट्सहरू 55वटा, अनि लङ त दुइटा जति जान्छ होला मेरो यो ठाउँको।
यहाँ हिँडेको पनि राम्रो छ
हिँडेको पनि राम्रो आउँछ नि, चियाको बोटेमा भन्दै जाऊँ न।
एकछिन ल, तिमी उता पर गएर ल, लु ल
फेरि हाम्रो सानो खालको मोडल चाहिँ गोरु उछिटेर हिँडे जस्तो बङ बुङ हिँडिहाल्छ क्या लड्दै उसकै पारामा।
लु आऊ भाइ, अब यता आऊ।
कुदा कुदा कुदा, वा यो हो नि त। अनि
गुड बोय।
मोडल नम्बर 585। यस्तो बाटोमा त म मजाले हिँड्छु भनेर सोचिराखेको साथीहरू, चिप्लेर झन्डै ढाड खुस्क्यो, झन्डै लडे लड्यो भने लुगामा धुलो त लाग्छ नि मलाई। लडेर फोहोर भयो भने यहीँ फालिदिने, म उता पौडी खेलेर फेरि राम्री भएर आउँछु। बाउ छोरा मात्रै जानु नि, म यसरी गाला भात लगाएर यहाँ बसिरहेको छु। यो फेरि भिडियो बनाउने बानी भएपछि साथीहरू जस्तै अवस्था होस् भिडियो चाहिँ बनाउन मन लागिहाल्दो रहेछ। हामी चाहिँ त्यहाँ माथिबाट मुनि उत्रिसक्यौँ साथीहरू घुमेर। यो चाहिँ पोखरी भएको ठाउँ। उ त्यहाँ पर चाहिँ अब एक दुईवटा क्याटवाक गरेर भिडियो बनाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ छोडेको छौँ हामीले, किनभने यहाँ त नजिकै हो नि त। यहाँ चाहिँ अलिक उता भएर यहाँ छिटो छिटो खिचिहालेको। यता पनि पोखरी बनाउँदै हुँदो रहेछ। उ त्यहाँ चाहिँ हामीले स्कुटी पार्क गरिराखेको छ। जाम जाम। यो चाहिँ के को बोटो साथीहरू? यो त निगुरोको डुकु जस्तो छ। मैले त फर्स्ट टाइम देखेको, हजुरहरूलाई थाहा छ भने कमेन्टमा भन्नु होला। यस्तोहरू चाहिँ रुख छ, निग्रो फलिरहेको छ माथि डुकु। बल्ल हामी चाहिँ यहाँनिर हामी बसेको कटेजमा आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ बन्द रहेछ त्यो हामी बसेको ठाउँमा, यहाँ खाना खाएको हिजो, तर उ त्यहाँ मुनि चाहिँ खुल्लै रहेछ। आउ सेजु, यसको पनि स्टेप स्टेप छ नि त, तल पनि दोकान, यहाँ होटेल, माथि कटेज। यो घर चाहिँ म किनेर उकाएर लगौँ क्या होम डेलिभरी। मान्छेहरू घर बोकिराख्नु भएको हुन्छ नि कुनै कुनै भिडियोमा होम डेलिभरी भन्दै। गल्ले साथीहरू घाम हेर्न जाऊँ भनेको त हामी चाहिँ अब साथीहरू लाग्यौँ घाम हेर्नलाई। घाम चाहिँ यतिखेर लागेर पनि गइसक्यो होला, तर पनि हामी चाहिँ अलिक ढिलो भयौँ। हेरेर चाहिँ आउने त्यो ठाउँसम्म पुगेर भनेर जाँदैछौँ, किनभने अब फेरि हतपति आउन पाइँदैन नि त, त्यही भएर। गले छोरा, घोडाको पनि सुविधा रहेछ त्यहाँ त। कसरी हो दाइ घोडा चढेको चाहिँ? 300 रुपियाँ। कहाँसम्म पुर्याउनुहुन्छ यताबाट चढाएर? ए
फर्किँदा गर्नु पर्ला।
अहिले चाहिँ हामी घाम हेर्न आएको कि, अहिले फर्किँदा विचार गरौँला नि।
जानु पर्थ्यो नि, आज त राम्रो देखिएको थियो होला नि।
अघि बिहानै उठ्ने हामी ढिलो उठ्यौँ दाइ, हिजो पानीले गर्दाखेरि क्या आउँदाखेरि बिजोग भएर।
कति राम्रो फुलेको पनि
खाना खाँदा ओर्दा
अन्त नानीहरूलाई तपाईँहरू चढेको हुन्थ्यो घोडामा।
केमा एकछिनमा फेरि यतै आउँछौँ नि त हामी त।
यतै आउनु यहीँ बस्नुहुन्छ होला नि त?
अँ हेर्नु मात्रै गएको।
यतै
मेरो राजा घोडामा आउँदैछ भनेर म राजकुमारी चाहिँ बुरुक बुरुक घोडाले फेरि पछाडिदियो भने त नि। सेजुन घोडामा चढ्ने? ल अल्छीमा आउँदै चढौँ ल, नचढ्ने? ल स्कुटर यहाँ पार्किङमा राख्यौँ साथीहरू। अब चाहिँ 15 मिनट जति हिँडेर जानुपर्ने हुन्छ अरे, त्यही भएर हामी चाहिँ लाग्यौँ अब हिँड्दै।
कति मिनट लाग्छ?
15 मिनट त भन्नु भने हामी त अब 2 घन्टा लाग्छ नि, कछुवा जस्तै हिँड्ने हो नि त फेरि। यता पनि होटलहरू चाहिँ टन्नै रहेछ। यहाँ चाहिँ यसरी ढाड राखिदिनु भएको रहेछ क्या, त्यही भएर लान पाइँदैन रहेछ। त्यही पनि केही छैन, एकछिन चाहिँ हिँड्नुपर्ने हुन्छ, एक्सर्साइज हुन्छ। यस्तो राम्रो ठाउँमा आएर पनि नहिँड्ने त कहिले हिँड्नु? हेर्न न, दुई पाला हिँडेको छैन, स्याहाँ स्याहाँ गर्न थालिसकेँ म। के तल गएको होला नि त, यस्तो ठाउँमा त कसरी ल्याउनु त हौ, अनि हुँदैन भन्दा भन्दै।
बाइक कति राख्नु?
पैसाको केही होइन कि दाइ, नानी डराउँछ र नि।
चढौँ
300 रुपियाँको त म 50 चोटि चढ्थेँ नि, नानी चाहिँ मान्न क्या घोडा चढेर जाऊँ भनेको।
म पनि चढ्छु नि त।
त्यही भएर हामी चाहिँ लाग्यौँ साथीहरू। अब यो डरलाग्दो जङ्गल कटेर जानुपर्ने हुन्छ। गीत बजे केही छैन, त्यो गीतको केही त थिएन, लिरिक्सै थिएन। ओ त गरेर त नि नागिनको पनि हुनसक्छ। ओइ भाइ ओइ भाइ कहाँ हिँडेको यस्तो अँध्यारोमा? घोडा चढी आयो हाम्रो जेठा मामा नजाने। यस्तो मजाको ठाउँहरू है, झन् नहिँडिकन चढेर जान पाएको कति मजा आउँछ होला नि। हाम्रो हिरो चाहिँ अगाडि अगाडि हिँड्दैछ पुरा, अहिले गल्छ, तर मभन्दा त डरै छ सेजु हिँड्नु ओर्नुमा गल्दैन। कुन पाराको कुदाइ हो रे दाइ? जाऊ जाऊ सेजु, खेदाउ बाबालाई। अब छोरालाई बोकी मागेपछि त्यतिको आँटो लगाएर त सेजुलाई हिँडाउनु पर्यो। जाम ल, फोटो खिच्दै जाम न हौ सुड्डो।
ए फोटो खिच्नु, फोटो खिच्ने रे एकछिन, यसो गरौँ न, फोटो खिचेर बोक्ने, फोटो खिचेर बोक्ने।
अँ फोटो खिच्ने अनि बोक्ने। अघि लडेर लुगा चाहिँ फोहोर बनाइहाल्यो सेजुले। यस्तो पाराले घाम हेर्नु पुगिँदैन साथीहरू, छिटो आउनु पर्यो। बोक्दै बोकाउँदै कुद्दै हिँड्ने काम चाहिँ हुँदैन हौ मबाट
घोडावालाहरूले गर्दा रहेछ नि त गाडी लिन नपाएको।
होला नि।
घोडा चढ्नु मान्दैन छोरा,
बिचरा first time face to face देख्दैछ घोडा।
बाबुलाई घोडा बनाएर
अघि मैले सोधेको थिएँ होइन अरे, पोखरी छेउमा नचढ्ने भनौँ, 300 रुपियाँ त हो नि बहिनी भन्नुहुन्छ। अब 300 रुपियाँ भए पनि 500 रुपियाँ भए पनि चढ्नु त मन छ नि। अब बाबाआमा मात्रै गएर भएन, छोरा चढ्नै मानेन, घोडा देखेर सातो गयो।
भरे बेकार रुवाउँदै के चढाउनु नि, बरु यसरी नै हिँड्दाखेरि खुसी भइरहेछ। छोराछोरीको बारेमा पनि सोच्नु पर्ने हुन्छ है साथीहरू।
यो रन्ता हिँड्दैछ है आमामा।
हालेर काँधे खुरी यस्तो गीत बनाइन्छ फेरि म। छोरा त बोक्नु भएको त भोलिपछि फादर्स डेमा तिमीलाई बोकेर ह्याप्पी फादर्स डे सुड्डो भनेर हाल्छ त मेरो छोराले। त्यो फोटो पनि मैले खिचेर राखिदिएको छु पछिलाई।
गाडी आयो भने त सल्लाह पो गराएको रहेछ।
सनाउनु गर त हौ, गाडी भन्दा नि अझै फेरि पानीको टेन्सन लाग्छ। गाडी त ठिकै हो, आओस् जाओस्, पानी चाहिँ पर्नु भएन है आज। लुगाहरू सबै दाग लागेर औ मरे। यस्तो जुत्ता लगाएर हिँड्ने हो यो वान पिसमा चाहिँ फेरि साथीहरू, एकदम दामी हुन्छ, कम्फर्टेबल पनि। अघिसम्म मलाई चप्पलहरू नल्याएकोमा रिग्रेट हुँदै थियो, अहिले आएर चाहिँ मेरो चप्पल साथीलाई धेरै धेरै धन्यवाद है। जे हुन्छ राम्रोको लागि हुन्छ भनेको पनि ठिकै हो, सजिलो त भयो हिँड्ने क्रममा। घाम हेर्ने ठाउँमा भित्र पनि आइसक्यौँ साथीहरू। यहाँ चाहिँ पुरा के के रहेछ, स्काई साइकलहरू के के, मिनी बन्जी चाहिँ हानिदिनुपर्छ है क्या हो। क्याम्प फायर त यहाँ पनि हुने रहेछ। बन्जी हानिदिन्छु अब म, डोरी बिना हान्नु र विजय गाह्रो छ। अन्तु डाँडा आएर चाहिँ यहाँनिर फोटो खिच्ने ठाउँ साथीहरू। घाम त उयो है, हामीभन्दा अगाडि गइसकेछ, तर पनि केही छैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चढेर चाहिँ हेर्ने ठाउँ हो, तर घामै पो छैन। जाम चाहिँ उपर गएर हेरेर आऊँ अब, टिकट काटेपछि पैसा त असुल गर्नु पऱ्यो। ऊ पर परबाट हेरौँ न कता कता के के छ। घाम हेर्नलाई मान्छेहरू 5 बजे उठेर आउनुहुन्छ, हामी चाहिँ 8:30 बजे,
10 बजे
8:30 भइरहेछ अहिले त हो नि घाम हेर्ने। त्यसै त हामीलाई वहाँनिर घरमा घामले गर्दा कस्तो तनाव भइरहेछ, ठुलो घाम मात्रै हेर्न आएको यहाँबाट चाहिँ हामी।
सिन त नदेखिने रहेछ, घाम मात्रै हेर्ने रहेछ नि त।
बाढी आएछ त नि यता त, के के हो? ए हुस्सु लागेको रहेछ, म त खोला जस्तो देखेँ सुरुमा त।
ठुलो मान्छे खेल्ने ठाउँ
सेजु पनि ठुलै त हो नि बाबा। हेर्नु है साथीहरू मजाले मेरो भिडियो मार्फतबाट होइन, लडिन्छ है भाइ लु। अघि चाहिँ एकदमै भिड थियो होला सायद बिहान बिहानै, अहिले चाहिँ कति धेरै मान्छेहरू फर्किँदै हुनुहुन्थ्यो।
स्लो मोसनमा हिँड्ने हो, उकालो पनि स्लो मोसनमा हिँड्छ।
हामी चाहिँ एक्लै हेर्ने अब सबै गइसकेपछि होइन, घाम होइन, अब बसेर राति जुन चाहिँ हेरेर जानुपर्ने हुन्छ। घाम त भ्याइएन, जुन त पक्कै पनि भ्याइन्छ होला। हामीले चाहिँ यहाँ अन्तु डाँडा लेखेकोमा फोटोहरू भिडियोहरू पनि बनाइसक्यौँ साथीहरू। अब चाहिँ जानुपर्ने छ। अब सेजु कहाँ कुदेको? यहाँ माथि पो चढ्ने त, यता माथि चढ्ने। अघि चाहिँ हिँड्नु सक्दैन भनेर पुरा बोक्न लागेको थियो, अहिले त फिलिली। आऊ लु
यहाँ माथि टावरमा
बाबा र म त गएको होला लु, जाऊँ बाबा। भाइ अहिले घोडा आउँछ त्यता, डर देखाउनु पऱ्यो नि अलिअलि त। आऊ छिटो। केटाकेटीसँग हिँड्नु चाहिँ साह्रै झ्याउ हो, बरु बुढाबुढी भयो अहिले हामी हङकङ घुमेर आइसक्थ्यौँ होला। म चाहिँ नचढौँ भन्दै थिएँ विजयलाई, तर विजय चाहिँ चढ्ने अरे, अब बल्ल बल्ल आएको यति चाहिँ चढौँ भन्दै हुनुहुन्छ। त्यही भएर है म चाहिँ अरू भन्दा नि यता ऐना रहेछ क्या, जता ऐना सुस्मिता लिम्बू त्यतै। के होस् कोका कोला जस्तो देखेको छ आज मलाई। जुत्ता फिलाको जुत्ताले आज अन्तु खाइदिएँ मैले। वा कस्तो राम्रो फुल हो यो त। हजुरहरूलाई पनि देखाउँछु साथीहरू, पर्खिनु होला। यहाँ चाहिँ होला हौ त्यो चस्मा जस्तो के लाएर त्यो डराउँदै हेर्ने हुन्छ नि, त्यस्तो हो कि के हो यो? देखेर त्यस्तै लाग्यो मलाई। वाउ फुल। यतिको मौसम चाहिँ घुम्नको लागि ठिक्क हुन्छ है। पर्खिनु न हौ साथीहरू। यता म हजुरहरूलाई साथीहरू भन्छु, यता मेरो साथीहरूले विजय यो चस्मा लाएर हेर्छ नि के के डराउँदै हो त, त्यस्तै लाग्यो त मलाई। बेला भएको छैन है क्या, हेरेर जाऊँ न हामी पनि हरर मुभी हेरेर जाऊँ त कामदै।
बिहा
जाम जाम माथिबाट हेरौँ।
अकनियर माउथ,
मलाई माउथ ओपन गरेर मन छैन।
अकनियर माउथ हो, ओपन होइन अकन।
अन्त सेजुले अक्कनेर माउथ भन्थ्यो अस्ति नै, बिचरा गाह्रो छ नि त उसलाई पनि, भर्खर सिक्ने टाइम हो, त्यही पनि ठिक छ ट्राई गरेको।
मलाई डर लाग्यो।
फाइनल्ली साथीहरू आइपुग्यौँ हामी चाहिँ माथि घाम हेर्ने ठाउँमा। के पत्याउनुहुन्छ? चिसोले गर्दा
त्यता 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 त लडिन्छ नि सेजु भाइ,
एकदम रमाइलो भइरहेछ। बाबा यो कुद्ने ठाउँ होइन सेजु, नकुद त, म त टाउको दुखेर बिहोस हुन्छ हौ
यहाँ त लडिन्छ नि, तल हेर, भुइँ कति तल छ, ल यहाँ तल हेर, भुइँ हेर कति तल छ, लडिन्छ। ऊ तल हेर कति।
कुदेको कुदै। यहाँ बसेर चाहिँ घाम हेर्दाखेरि एकदम दामी देखिन्थ्यो घाम, यत्रो ठुलो।
क्यामेरामा नअट्ने, तर के गर्नु घामै छैन।
सेजु नकुद्ने कि म अहिले उठिसाम?
हामी चाहिँ घाम नभए पनि यही ठाउँमा आएर घुमिराख्ने भनेर मात्रै आएको हो, सम्झनाको लागि भिडियोहरू बनाउनलाई।
नकुद नकुद, यहाँ कुद्नु हुँदैन।
नकुद न हौ छोरा, कसम होला विजयले पहिले एउटा दुइटा मात्रै फोटो खिच्थ्यो, जहिले मेरो खिचिदिन्थ्यो भिडियो बनाइन्थ्यो। अहिले त के गर्नु र, म भिडियो बनाउन आएको कि उसलाई लिएर आएको, दिमाग खराब भइसक्यो।
कसले टिकटक बनाउनु सिकाउनु लाग्यो त?
टिकटक बनाउन सिकाएको थिएँ, उसले त माथि डाला भइगयो नि हौ। म पो टुवा परिराखेको, भरे ग्यालेरीमा मेरोभन्दा उसको धेरै फोटो भइराखेको हुन्छ, उसको मोबाइलमा त अलरेडी छ, मेरोमा झन् नि।
ल होइन होइन, पोर्ट्रेटमा फोटो
यताउता हेरो झस्कियो, पोज हेर पोज। साथीहरू कति मजाले फुलको बिरुवाहरू कति राम्रो फुल्छ होला हेर्दै। बाक्लो रहेछ, एक मुठी छानेर लानुपर्छ है क्या, लगेर माथि छतभरि फुलाउँछु है म। विजय फोटो खिच्दिनँ। हामीले चाहिँ साथीहरू यहाँनिर क्यामेराबाट फोटो पनि खिच्यौँ एक दुईवटा। अब चाहिँ जानुपर्ने हुन्छ, किनभने यहीँ मात्रै घुमेर हुँदैन, अझै हामीले चाहिँ कति धेरै घुम्नु छ कि। हजुर भ्लगमा लु दाइ पनि यहाँ फोटो खिचेर बस्नु भएको रहेछ क्या। मैले तपाईँको माया लागेर मैले खिचेको,
वाट्सएप
यसै हेरेको प्रायः मान्छे आएर पनि खिचिरहनु भएको थिएन नि त, त्यही भएर।
तिम्रोमा छैन
मेरोमा वाट्सएप छैन, मैले फालिसकेको छु स्पेस नभएर, तपाईँकोमै हाल्नु अहिले नै हुन्छ नि।
मेरोमा एपै छैन होला। भरे अब एकछिन त एडिट भएर आउँछ नि त।
यहाँ चाहिँ फेरि फोटोसुटको पनि सुविधा छ साथीहरू, प्रायः सबैतिर हुन थालेको छ यतिखेर। यहाँ चाहिँ हामी धेरै पछि आएको हो नि त, त्यही भएर जे होस् सुविधा भयो भने राम्रो हुन्छ नि त। म चाहिँ खिच्दिनँ थिएँ अब भनेर बसिरहेको थिएँ यहाँदेखि मोबाइलबाटै खिच्ने भनेर, तर फेरि यसो हेरेको दाइलाई बिचरा आउँदा जाँदाखेरि पनि मान्छेहरू प्रायः आइरहनु भएको थिएन क्या खिच्नलाई, आफ्नै मोबाइलबाट खिच्नुहुन्छ नि त, त्यही भएर। अनि मैले चाहिँ माया लागेर एक दुई सयको खिचेँ साथीहरू, 30 रुपियाँ गोटा अरे। यदि हजुरहरू पनि आउँदै हुन्छ भने चाहिँ खिचिदिनु होला। सेजो त कुइने फर नकुइने फर चाहिँ किन आएको? यहाँ चाहिँ लाली गुराँसको पनि बोटहरू छ साथीहरू, तर फुलेको रहन्छ। फुलेको भए चाहिँ म एउटा सानो फुल टिपेर यहाँ कानमा सेरिन्थेँ, धेरै चाहिँ चिप्लो हुँदैन नि फेरि, एउटा चाहिँ हुन्छ। सेजो त खेल्ने ठाउँ होइन। यता विजय चाहिँ फोटो सार्दै हुनुहुन्छ। यहाँ चाहिँ खिचिसक्ने बित्तिकै फोटो सारिदिइहाल्नुहुन्छ नि त वाट्सएपमा, सजिलै छ। मैले यो चाहिँ के हो भनेर सोधेको साथीहरू, यदि हजुरहरूलाई थाहा छ भने चाहिँ मलाई भन्नु होला, साह्रै जान्नु मन लाग्यो। हेर्दाखेरि कस्तो मिठो खानेकुरा जस्तो देखिन्छ, यसको रुख चाहिँ फेरि यस्तो छ है। के हो के हो, सुरुमा आउँदा आउँदै मैले चाहिँ यहाँ एन्ट्री गर्दा त्यही देखेको थिएँ क्या, त्यही भएर जान्नु मन लागेको थियो। अनि मैले त्यहाँ क्यामेराम्यान दाइलाई पनि सोधेँ, थाहा रहेछ। अब म भिडियो मार्फत जान्न चाहन्छु साथीहरू, कसैलाई न कसैलाई थाहा होला नि त। भयो विजय?
यहाँ कतिवटा फोटो
ए अलिक राम्रो राम्रो आँखा भएकोहरू है, भरे नभएको आउँछ र घाटा लाग्छ। त्यही भएर हामीले चाहिँ आँखा देखिँदैन भित्र के हुन्छ भनेर चाहिँ चस्मा लगाएर खिचेको, एउटा चस्मा लगाएर चाहिँ खिचेको थिइनँ मैले क्यामेरामा। नखोल लगाऊ लाग्यो साथीहरू। अब चाहिँ हामी बस्ने ठाउँतिर, त्यहाँनिर चाहिँ मैले आउँदा आउँदै के के खानेकुरा देखेको थिएँ, रोटीहरू चपहरू देखेको थिएँ, भक्काहरू। सायद अहिले चाहिँ खाइसकेर जानुभयो होला, किनभने यहाँ पनि टाइम हुँदो रहेछ नि त। कहिले हामी चाहिँ जिन्दगीमा घुम्न जाने भनेको होला, कहिले टाइममा आउँदैनौँ, त्यही भएर हामीलाई चाहिँ मौसमले पनि हेप्छ। एक त विजयले हेप्थ्यो हेप्थ्यो, अब मौसमले पनि हेप्न थाल्यो। यो कहाँ छ हौ?
उयो सूर्योदय एडभेन्चर रिसोर्ट एन्ड बार भनेको
ए म त यहीँ पो होला भनेर खुसी हुँदै आएको त।
बिरिङ भ्याली कन्या मिलन।
ए उताको रहेछ चाहिँ। ए मैले चाहिँ फेरि त्यो लोकेसनहरू नहेरिकन त्यो साइकलमा चढेकोहरू जम्प हानेको मात्रै हेरेँ कि, पढी लेखेको गबर भनेको चाहिँ यही हो क्या। फेरि म त्यसै गर्छु क्या प्रायः जसो बोर्डहरूमा के के भइरहेको हुन्छ नम्बरहरू भइरहेको छ वास्तै गर्दिनँ, अनि जे आफूलाई चाहिएको त्यही मात्रै हेर्छु क्या। अनि त्यही भएर चाहिँ सेलरोटीहरू पनि पाउँदो रहेछ साथीहरू। अब चाहिँ खाएर जानु पर्ने हुन्छ अलिअलि, किनभने हिँड्दै जानुपर्ने छ नि त। सेजु त्यस्तो त यहाँ हातमै छ है, त्यही खालको त्यो पनि हुन्छ, खानुहुन्छ।
दुध चिया तिमी खाने?
दुधै खाऊँ न त,
दुध चिया दुई ठाउँ गरिदिनु।
रातो लुगा लाग्यो होला, रातै चिया नखाऊँ होला। अब चाहिँ यहाँबाट अलिअलि के के खाएर जान्छौँ हामी। सेजुलाई चाहिँ अन्डा भनिदिउँ, म चाहिँ रोटी खान्छु चियासँग, कम्बिनेसन एकदम राम्रो हुन्छ।
म पनि रोटी खान्छु।
ल दुध चिया र सेलरोटी चाहिँ चोप्दै खानुपर्ने हुन्छ साथीहरू। रेडी भएर आइसक्यो, अब चाहिँ हामी खान्छौँ।
यो कति प्रिय।
बल्ल तिहारको रोटी सकिँदै थियो घरमा।
त्यो धेरै पिरो छ। धन्न तिहार सक्यो अरे।
दसैँको रोटी सेलरोटी छुर्पी भन्दै बेच्थ्यो भने जस्तो हो क्या। खाऊ मिठो भयो रोटी, बिहान भने चिल्लो।
नो नो
यहाँ चाहिँ साथीहरू 50 रुपियाँको एउटा टिकट अनि टाइम चाहिँ बिहान 6 बजीदेखि बेलुका 5 बजेसम्म। हामी चाहिँ लाग्यो अब। गाह्रो छ सिजन भयो हिँड्नु। अब फेरि मेरो जुत्ताले खुट्टा दुखाउनु थालिसक्यो, किनभने मेरो चाहिँ अस्ति ठोकेर पछाडि अलिकति घाउ भएको थियो नि त, त्यही भएर। मेरो हातमा छ लु जाऊँ। बोकेँ मैले चस्मा। अब नानी लिएर हिँडेपछि चस्मा पानी, मैले त्यही भएर ब्याग नल्याएको यही नानीको पानी बोक्नुपर्छ भनेर। फेरि दुई दुईवटा झ्याउ हुन्छ नि त। जाऊँ, अँध्यारो अँध्यारो हुन थाल्यो साथीहरू। खालि पछि साथी भन्छु क्या, त्यही भएर साथीहरू भन्ने बिर्सिहाल्छु, त्यही भएर। के चाहिँ भन्नुभएको, कहाँ चराले टन्नै बच्चा जन्माएछ। जामै सेजु अब नठगी हिँड्दै। अनि आजको अन्तु डाँडा घुमाइ कस्तो भयो त?
ग्यास्ट्रिक जस्तो भुँडी ढाडिएर
किन खान्छौ आलु चप र रोटी अन्डा दुध चिया?
होइन, अरूभन्दा नि हामीलाई गाडी लिनु नदिएर चाहिँ दुःख पाइयो क्या।
अँ अहिले त फेरि ल्याउन पाइँदो रहेछ हौ 8-9 बजी चाहिँ। अघि हामी 8 बजी त आएको थियौँ नि।
हामीलाई पनि त्यो टाइममा मिल्छ भनेर त हामी गएको नि।
अन्त भनेको हिँड्नुपर्छ भनेर है।
यत्रो 40 मिनट त को हिँड्छ हौ भने।
हाम्रो छोरा चाहिँ उहाँ पर हिँडिरहेको छ, बुढाबुढी मात्रै छोरा छोडेर कहाँ हिँडेको भन्दै हुनुहुन्छ होला।
होइन, यो तराईमा जन्मेको तराईको मान्छेहरू हिँड्नु सक्दैन भन्छ कि। सेजुलाई देखाउनु
हेर्न सक्नुहुन्छ साथीहरू, कुदेको कुद्यो त ब्रेकै लाग्दै छैन।
न, यो उकालो मात्रै अलिकति बोकी माग्यो।
अहिले फेरि माग्छ नभन्नु त्यस्तो सुन्यो भने। बुढाबुढी जाऊँ ल अब। तपाईँ चाहिँ कति तल तल जानुभएको तपाईँको ठाउँमा त होइन, कति तल ठाउँमा, म चाहिँ माथि माथि डाँडामा कुदे जस्तो देख्छु हो।
जुत्ता होइन, जुत्ताले खुट्टा खाइरहेछ नि त मेरो अगाडि ठोकिँदाखेरि। हो र होइन?
बाटैभरि भाङको लड्डु छरिएछ साथीहरू, घोडाको गु भाङको लड्डु छ त नि। यो लड्डु नै हो। यता भूतको फिल्ममा यहाँ देखिने खालको जस्तो जङ्गल छ त भने यताबाट चुडेल कुद्दै आउने सेतो लुगा लाएर। लुगा फोहोर भयो के हुँदैन, रमाइलो गरोस् न। उठ आयो उठाउन छोडेर म चाहिँ हाँस्दैछु, कस्तो हाँस्छु भने नि फेरि कुद्दै थियो कि पुरा, फेरि पाउ पनि नउठाइ पो जान्छ त। उठ बाबा लु, आफै उठ, आफै लडेको आफै उठ्नुपर्छ। जाम लु होइन। देख्न सक्नुहुन्छ साथीहरू, अघि चाहिँ यो ढाँट लागिरहेको थियो, त्यही भएर हामीले स्कुटी लान पाएनौँ। अहिले चाहिँ पुरा आओ आओ अब आउन पाउँछ भनेर आँ गरेर बसिरहेको छ ढाँट चाहिँ। आइपुग्यौँ हामी चाहिँ अब स्कुटर भएको ठाउँमा पनि। लाग्यो साथीहरू, अब चाहिँ हामी बसेको होटलतिर। अँ ट्याङ्की रहेछ, अलिअलि पानी छिटा जस्तो गर त हो नि। आज पनि भिज्दै जानुपर्ने हो कि क्या हो? तिमी चाहिँ खुब नभन न। अन्तु डाँडा घुमेर आएको साथीहरू आउँदा आउँदै चाहिँ स्कुटरमै सेतो बोकेर जानुपर्ने हुन्छ। खाना पनि रेडी भयो अरे, फोन आएको थियो। अब हामी चाहिँ आइपुग्न लाग्यो। हामी चाहिँ साथीहरू फाइनल्ली हामी बस्ने होटललाई पनि आइपुगिसक्यौँ। सिरो अन्तु लेखेको ठाउँमा पनि हामी चाहिँ गएर फोटो भिडियोहरू बनाएर घाम नभए पनि हेरेर आइसक्यौँ। हामीले चाहिँ एकदमै धेरै रमाइलो गऱ्यौँ सिरो अन्तुमा। देखिहाल्नुभयो साथीहरू, अघिल्लो भिडियो हेरेर पनि थाहा पाइहाल्नुभयो होला हजुरहरूले। अब चाहिँ हामी खाना खान जानुपर्ने हुन्छ। मुनिबाट खाना खानालाई आन्टीहरूले बोलाउँदै हुनुहुन्छ। मेरो चाहिँ मोबाइलमा चार्ज पनि छैन नि त, त्यही भएर अब चाहिँ एकछिन म खाना खाइजेल चार्जमा पनि छोडिदिन्छु। हामीले चाहिँ एकदमै धेरै रमाइलो गऱ्यौँ फ्यामिली आएर। यदि हजुरहरूलाई पनि आउनु मन छ भने चाहिँ आउनु होला साथीहरू। एकदमै राम्रो वेदर छ अहिले चाहिँ, ठिक्क चिसो क्या, एकदम राम्रो। झापाहरू त्यहाँ त स्वर्गै छ नि हौ। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। अहिलेको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि पनि बिदा माग्न चाहन्छु। Bye bye.